चिसो बढ्नु तथा शीतलहर सुरु हुनुसँगै मधेस तराईका जिल्लाहरूमा घुर ताप्ने गरिन्छ।
यसरी घुर ताप्दा आगलागी भएर जनधनको क्षति समेत हुने गरेको छ।
घुर ताप्दा घुर बलिरहेकोपट्टि ढाड फर्काएर नबसौं। यसरी बस्दा लुगामा आगो सल्कन सक्छ।
घुर ताप्दा नाइलन तथा सिल्कको कपडा तथा सजिलै आगो टिप्ने लुगाहरू लगाउनु हुँदैन भने राति घुर बालेर सुत्नु हुँदैन।
गाईबस्तुलाई पनि न्यानो बनाउनका लागि घुर बाल्ने प्रचलन छ, तर यसरी घुर बाल्दा आगलागी हुन सक्ने हुँदा गोठमा घुर नबालौं।
घुरको विकल्पमा न्यानो कपडा लगाउनका लागि यसको जोहो गर्ने गरौं।
हरेक वर्ष घुरका कारण घर तथा गोठमा आगलागी हुने र मानिसको मृत्यु समेत हुने गरेको छ। त्यसैले समयमै सावधानी र सचेतता अपनाऊ।
विपदबारे चासो राखौं, चनाखो बनौं।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा पनि प्राधिकरणका पछिल्ला गतिविधिहरू लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, जाजरकोट, रुकुम पश्चिम, सल्यान र रुकुम लगायतका क्षेत्रमा गएको भूकम्पबाट क्षति भएका अस्थायी आवासको पुनर्निर्माणका लागि स्रोत र जनशक्ति अभाव भएको प्राधिकरणले जनाएको छ। नियमित पत्रकार भेटघाट कार्यक्रम मार्फत प्राधिकरणले जाजरकोट, रुकुम पश्चिम, सल्यान लगायतका क्षेत्रमा भूकम्प प्रभावितहरूलाई उद्धार गर्नको लागि र पुनर्स्थापना गर्नको लागि स्रोत जनशक्तिको अभाव रहेको जनाएको हो। कार्यक्रमको सुरुवातमा यसै सम्बन्धमा तयार पारेको यो विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले नियमित पत्रकार भेटघाट कार्यक्रम मार्फत जाजरकोट भूकम्पका कारण घरबारविहीन भएका मध्ये अझै पनि अधिकांशले अस्थायी घर पाउन नसकेको जनाएको छ। प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अधिकांश घरबारविहीन भूकम्प पीडित अझै पनि त्रिपालकै सहारामा बस्न बाध्य रहेका छन्। सीमित स्रोत र बजेट अभावको कारण प्राधिकरणले अस्थायी आवास निर्माण तथा पुनर्निर्माणको काममा तीव्रता दिन नसकेको जनाएको हो। सीमित व्यक्तिले चिसो थेग्ने टेन्ट पाए पनि बाँकी हिउँदे चिसोमा रहेको प्राधिकरणले जनाएको छ। पीडितहरू छिटोभन्दा छिटो चिसोबाट उन्मुक्ति पाउने आशामा रहेका छन्। सरकारले छिटोभन्दा छिटो अस्थायी आवास बनाउन ताकेता गरे पनि बजेट, प्राविधिक जनशक्ति लगायतको अभावको कारण स्थानीय तहले अस्थायी आवास बनाउन नसकेको प्राधिकरणले जनाएको छ।
यो वर्षको कुरा गर्दाखेरि जम्मा साउन 1 गतेदेखि यो अस्ति सम्मको 26 गतेसम्मको 2097वटा घटना भए जम्मा विपदका, त्यसमध्ये 147 जनाको ज्यान गयो। यो भित्र चाहिँ यो भूकम्पको तथ्याङ्क छैन, किनकि यो पोर्टलमा हाम्रो त्यो राख्ने चाहिँ व्यवस्था अहिलेसम्म बनिसकेका छैन। त्यो बाहेकको घटनाहरू यहाँ छन्। अनि घाइते 440, बेपत्ता सङ्ख्या 467 र अनुमानित आर्थिक क्षति चाहिँ 1.29 अर्ब चाहिँ रहेको छ। र यसलाई प्रदेशगत हिसाबबाट हेर्दा कोशी सबभन्दा बढी प्रभावित देखिन्छ। अनि त्यसपछि मधेस, लुम्बिनी, बागमती क्रमैसँग हामीले यो घटना र क्षतिका हिसाबले सबभन्दा बढीलाई पहिलो उसमा राखेका छौँ, ऱ्याङ्किङमा नै राखेका छौँ। त्यस पछाडि विपदको अवस्थालाई हेर्दाखेरि आगलागी 1 नम्बरमा देखिन्छ। अनि पहिरो यो चाहिँ विभिन्न उसबाट हेर्दाखेरि यो भूकम्प बाहेकको विवरण मैले यहाँ राखेँ। अब विपदको प्रकारका आधारमा हेर्दाखेरि आगलागी सबभन्दा बढी छ। यहाँ वन डढेलो छैन, यो बर्खाको समय भर्खर बिताएर आउँदैछौँ र अहिले पछिल्लो समयमा हिमाली भेगमा चाहिँ वन डढेलो पनि लाग्न थालेको छ, त्यो मिसिएको छ। अनि दोस्रोमा पहिरो, जनावर आतङ्क, भारी वर्षा अथवा यहाँ देखाइएको छ मेजर इभेन्टहरू यहाँ क्रमैसँग देखाइएको छ, ठुलोबाट सानोसँग, र अन्यलाई चाहिँ हामीले अन्तमा एकमुष्टमा राखेका छौँ जो अलिक सानो देखिएको छ। मनसुन तथा आगलागीबाट क्षति भएका निजी आवास पुनर्निर्माणको कुरा गरेँ। अब मैले यो वर्षको घटना त्यति कुरा गरेँ। त्यस पछाडि यो मनसुनजन्य विपदबाट भएका निजी आवास क्षति र आगलागीजन्यबाट भएका क्षतिहरूको पुनर्निर्माण चाहिँ गर्दै आएका छौँ।
अहिले मैले दुईजना भेटेँ, तपाईँ यो पछि 3 गते जाने हुनुहुन्छ अरे।
यो 77 सालबाटै सुरु भएको हो, यो नियमित कार्यक्रम हो प्रत्येक वर्ष।
त्यो कार्यक्रममा आउने हामीले भेटेर
र अब अनुदान वितरण जम्मा
गरेको छ त भेट लगाएर
हामी भेटेको छैनौँ।
अहिलेसम्म 1 अर्ब 19 करोड भएको छ।
भेट्नुपर्छ भन्नुभयो मन्त्रीज्यूले।
यो सुरुदेखिकै कुरा हो र अहिलेसम्म
आरएनबीले यसो मैले जानु पर्यो।
जानु पऱ्यो त्यसो मन्त्रीको भाषण लेख्नुपर्छ सर।
7825 जना लाभग्राही कायम हुनुभएको छ र यीमध्ये अब धेरैको घर बनिसकेको छ, केहीको बन्ने प्रक्रियामा रहेको छ।
भाषण पनि लेख्नु पऱ्यो। अब डिपिएमको पनि भाषण लेख्नु पऱ्यो भन्नुभयो।
र अब यस्तै यो सहभागितामा आधारित छ।
डिपिएमको तिनवटा भाषण चाहिन्छ सर।
अनि स्थानीय तहहरूले चाहिँ 10 देखि 20% सम्म भनेको गाउँपालिकाले 10, नगरपालिकाले 15, उपमहानगरपालिकाले र महानगरले 20।
बिहानको यो रेडियोबाट दुईवटा, मर्निङ काठमाडौँ नगरपालिका काठमाडौँ र मेरो पनि जानु पऱ्यो। 1, 2, 3।
सबभन्दा बढी चाहिँ गण्डकी प्रदेशमा र त्यसपछि बागमती प्रदेशमा यो वितरण भएको छ। र यो सहभागिताका हिसाबले प्रदेशले दिनुपर्ने जुन सहभागिता छ त्यो सहभागिता अहिलेसम्म सुदूरपश्चिम प्रदेश सरकारले चाहिँ सहभागिता जनाएको छैन। तर हामीले कुनै प्रदेशले अथवा स्थानीय तहले सहभागिता गरेन अथवा गर्न सकेन भने पनि अरू बाँकी चाहिँ जुन तिनवटा तहमध्ये दुईटा तहको रकम छ त्यो चाहिँ दिन बाधा नपर्ने भन्ने कार्यविधिमा व्यवस्था गरेको भएर त्यो नहुँदा पनि यसलाई चाहिँ दिने प्रबन्ध मिलाएका छौँ।
प्रारम्भिक गणना अनुसार जाजरकोट, रुकुम पश्चिम, सल्यान, बझाङ र बाजुरा गरी 80,150 घर भूकम्पले भत्काएको तथ्य थियो। पछि कुल लाभग्राहीको संख्या 67,780 जना तोकिएको थियो। जाजरकोटमा 40,000 घर भूकम्पको चपेटामा परेका छन्, जसमध्ये 35,140 जना घरबारविहीन रहेका छन्। त्यस्तै रुकुम पश्चिममा 30,500 घरमध्ये 23,608 घर भूकम्पले पूर्ण भत्किएका छन्। नियमित पत्रकार भेटघाट कार्यक्रममा प्राधिकरणका प्रवक्ता ध्रुवबहादुर खड्काले सो कुराको जानकारी दिनुभएको थियो।
भूकम्पतिर जाँदाखेरि चाहिँ हामीसँग तिनवटा मेजर घटनाहरू छन्। त्यो मध्येको डोटी घटना छ, त्यो 6.6 म्याग्निच्युडको थियो। त्यो अहिलेसम्मकोमा हेऱ्यो भने सबैभन्दा ठुलो हो 6.6 म्याग्निच्युड। अब त्यसमा 6 जनाको मृत्यु र 8 जना घाइते हुनुभयो। त्यस पछाडि बझाङ केन्द्रबिन्दु भएर गएको त्योभन्दा थोरै सानो थियो, 5.3 र 6.4 को दुईवटा इभेन्टहरू त्यहाँ भयो, दुईवटा इन्सिडेन्टहरू भयो। त्यसमा एकजनाको मात्रै मृत्यु भयो र 30 जना घाइते भए। र अब 6.4 यो डोटीभन्दा कम म्याग्निच्युडको छ, तर यसमा 154 जनाको मृत्यु भयो, 366 जना घाइते हुनुभयो र त्यहाँ भौतिक क्षति पनि त्योभन्दा धेरै छ। सायद यो अब यसमा यहाँको धेरै जिज्ञासा आउन सक्छ। आज हाम्रो कार्यकारी प्रमुखज्यू पनि हुनुहुन्छ, उहाँले अहिले यसलाई सम्बोधन गर्नुहुन्छ। मैले यो घटनाको बारे यति कुरा भनेपछि अब ती कहिले कहिले गएका थिए भन्दा 80 कार्तिक 17 80 कार्तिक 23 सम्ममा चाहिँ अहिलेसम्म यो भूकम्पहरू 80 कार्तिक 17 देखि अस्ति 23 गतेसम्ममा 479वटा पराकम्पनहरू गइसकेका छन्। यो भूकम्प पश्चिम नेपाललाई हामीले जोखिममा रहेको भनेका छौँ र पराकम्पन नै यति धेरै गइसकेका छन् र 4 म्याग्निच्युडभन्दा माथिका चाहिँ 19वटा गइसकेका छन्। यो चाहिँ अलिकति ध्वंसात्मक पनि हुन्छ, 4 भन्दा माथिको गएपछि यसले विध्वंस गर्छ भन्ने हिसाबले त्यसलाई रेकर्ड गरिएको छ।
यी क्षेत्रका कुल 10,305 अस्थायी आवास निर्माण भइसकेका छन्। त्यस्तै 20,147वटा अस्थायी आवास निर्माण सम्पन्न भएर हस्तान्तरण भइसकेको प्राधिकरणले जनाएको छ। गत कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 म्याग्निट्युडको भूकम्प जाँदा रुकुम पश्चिम र जाजरकोटमा घरबारविहीन 10,100 जनाले अस्थायी आवास पाउन बाँकी रहेको छ।
हामीले लगातार काम गरिरह्यौँ। काम गर्दै जाँदाखेरि चाहिँ अस्थायी आवासको लागि रकमको प्रबन्ध र त्यो निर्माणका लागि कानुन कार्यविधिको प्रबन्ध गर्यौँ र त्यो व्यवस्था अनुसार अहिलेसम्म हामीले अनुमान गरेको चाहिँ 4 अर्ब 79 करोड लाग्छ र करिब 95,787 हुन सक्छन् भन्ने यो प्रारम्भिक अनुमान, यो अनुमान हो, एक्ज्याक्ट होइन। हामीले प्लानिङ गर्नको लागि रफ डाटा प्रारम्भिक रूपबाट लिएका हौँ। अनि स्थानीय तहबाट आएको थियो के अरे अहिलेसम्म 67,780 जना लाभग्राहीहरू कायम भइसकेका छन् र सम्झौता चाहिँ 46,527 लाभग्राहीसँग सम्झौता नै भइसकेको अवस्था छ। अहिलेसम्ममा चाहिँ 10,305 निर्माण भइरहेका छन् भने 20,147 चाहिँ निर्माण सम्पन्न भइसकेको अवस्था छ। अब यतातिर मैले यो देखाएँ र 2 अर्ब 26 करोड रुपियाँ हामीले यहाँबाट बाहिर फिल्डमा पठाइसक्यौँ।
जिल्लामा पठाइसक्यौँ। जिल्लाबाट 1 अर्ब 61 करोड स्थानीय तहहरूसम्म पुग्यो र स्थानीय तहहरूबाट 97 करोड 38 लाख रुपैयाँ उपभोक्ता अथवा लाभग्राहीको खातामा पुगेको अवस्था छ अहिलेसम्म।
दुवै जिल्लामा गरेर 17,061वटा अस्थायी आवास बनिसकेको प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार रुकुम पश्चिममा 9,664 अस्थायी आवास निर्माणाधीन अवस्थामा रहेका छन्। 10,423 आवास निर्माण भएर स्थानीयले उपभोग गर्न थालिसकेका छन्। जाजरकोट अघि भूकम्प गएको सल्यानका 2000 भूकम्प पीडितमध्ये 1730 घर परिवार पूर्ण घरबारविहीन थिए, जसमध्ये 71 अस्थायी आवास बनेका छन्। बझाङका 4750 पीडितमध्ये 4573 पूर्ण विस्थापित भएका थिए, जसमा 6 घर निर्माणको क्रममा रहेका छन्। त्यहाँ 15 अस्थायी आवास निर्माण सम्पन्न भएका छन्। बाजुरामा 2900 पीडितमध्ये घरबारविहीन 2729 रहेका थिए। तीमध्ये 168 घर अझै निर्माणाधीन अवस्थामा रहेका छन्। त्यहाँ एकजनाले पनि अहिलेसम्म अस्थायी आवास पाउन सकेका छैनन्। कतिपय अस्थायी आवास स्थानीय तहले नै निर्माण गर्ने भनिए पनि अधिकांशको निर्माणको संयोजन प्राधिकरण मातहत हुने सम्झौता भएको छ। प्राधिकरणका सहसचिव भरतमणि पाण्डेले जाजरकोट रुकुम पश्चिम जिल्ला लगायतको क्षेत्रमा गएको भूकम्प र तत्पश्चात गर्नुपर्ने पुनर्स्थापना र पुनर्निर्माणको कार्यलाई प्रभावकारी बनाउन अनुगमन र नियमनको कार्य समेत सँगसँगै भइरहेको जानकारी दिनुभयो।
अहिले अस्थायी आवास निर्माण गर्ने सन्दर्भमा जुन कार्यविधि बनायो, त्यो कार्यविधिमा प्रदेशको भूमिका स्पष्ट रूपमा राखिएको छ। यो प्रदेशले यो कामको लागि अस्थायी आवास निर्माण गर्ने कुराहरूको लागि सहजीकरण गर्ने, उहाँहरूले अनुगमन गर्ने, आवश्यक प्राविधिक सहयोगहरू उपलब्ध गराउने भन्ने प्रदेशको भूमिका त्यहाँ स्पष्ट राखिएको छ। त्यसै गरी स्थानीय सरकारलाई त बढी जिम्मेवार पनि बनाइएको छ। हाम्रो विगतमा स्थानीय सरकारलाई भन्दा पनि जिल्ला विपद व्यवस्थापन समितिले विपदका घटनापछि त्यहाँ चाहिँ राहत तथा पुनर्निर्माणको काम गर्दाखेरि लाभग्राही काम गर्ने जिम्मेवारी जिल्ला विपद व्यवस्थापन समितिलाई दिँदै आएको थियो। त्यो अभ्यास थियो हाम्रो। तर अहिले यसपालिदेखि जाजरकोटको घटना पछाडि, भूकम्पको घटना पछाडि चाहिँ यो राहतका कार्यक्रमहरू अथवा रकमहरू चाँडोभन्दा चाँडो उपलब्ध गराउनको लागि अस्थायी आवाससँग सम्बन्धित निर्माण कार्यलाई चाँडोभन्दा चाँडो चाहिँ त्यहाँ निर्माण प्रक्रिया अगाडि बढाउनको लागि लाभग्राही कायम गर्ने र सम्पूर्ण जिम्मेवारी त्यसको रकम निकासा गर्नेदेखि लिएर सबै जिम्मेवारी चाहिँ स्थानीय सरकारलाई दिएको छ। त्यस कारणले अहिले प्राधिकरणले केवल सहजकर्ताको रूपमा नीतिगत रूपमा व्यवस्था मिलाउने कुराहरूदेखि लिएर आर्थिक साधन र स्रोतको व्यवस्थापन गर्ने कुराहरूदेखि लिएर जनशक्ति व्यवस्थापनलाई सहजीकरण गर्ने कामहरूमा बढी जिम्मेवार हामीले चाहिँ लिएका छौँ भने त्यसको कार्यान्वयन गर्ने गएको साधन र स्रोतलाई चाँडोभन्दा चाँडो लाभग्राही समक्ष अथवा ती प्रभावित व्यक्तिहरू समक्ष पुर्याउनको लागि चाहिँ यसको सम्पूर्ण जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ। कार्यगत रूपमा कार्यगत व्यवस्थामा त्यो राखिएको छ। त्यो हिसाबले अहिले समन्वय नगरिएको भन्ने होइन।
प्राधिकरणका सहसचिव पाण्डेका अनुसार बजेट निकासामा संयोजनकारी भूमिका प्राधिकरणले लिए पनि अस्थायी आवासको निर्माणको जिम्मा प्रदेश सरकारको सहयोगमा स्थानीय तहकै जिम्मामा रहेको बताउनुभयो। अस्थायी आवास बन्न ढिलाइ हुँदा गुनासो बढिरहेको समेत उहाँले बताउनु भएको थियो।
अहिले हामी पुनर्निर्माणको काममा जाँदै जाँदाखेरि हामीले पिडिएनएको लागि अहिले ध्रुवजीले पनि भनिसक्नु भएको छ, एउटा कार्यदल बनेको थियो। त्यो कार्यदलमा पनि हामीले प्रदेश सरकारको जिम्मेवार मन्त्रालयका पदाधिकारीहरूलाई पनि हामी सँगसँगै लिएर गइरहेका छौँ पुनर्निर्माणको काममा पनि। अब हुन त भोलि पुनर्निर्माण गर्दाखेरि कस्तो मोडलबाट चाहिँ घर बन्ने, पुनर्निर्माणको लागि रिसोर्स कहाँबाट जुटाउने भन्ने विषय अहिले स्टिल हामी छलफलकै क्रममा छौँ। तर त्यो कामको लागि कति क्षति भएको छ भनेर त्यो क्षतिको आङ्कलन गर्ने कुराहरूदेखि लिएर भोलिका दिनमा त्यसको काम गर्नको लागि कुन मोडलबाट जाने भन्ने सम्बन्धको प्रतिवेदन तयार गर्नको लागि त्यो कार्यदलमा सुद्धा प्रत्येक स्थानीय तह हाम्रो सम्बन्धित प्रदेश तहका जिम्मेवार निकायहरू जस्तै आन्तरिक मामिला मन्त्रालयले हेर्छ यो विपद व्यवस्थापन सम्बन्धी काम चाहिँ प्रदेशको भने आन्तरिक मामिला मन्त्रालयका पदाधिकारीहरूलाई पनि हामीले सँगै लिएर गएका छौँ। त्यो हिसाबले अनुगमन भएन अथवा सहजीकरण भएन भन्ने कुरामा चाहिँ हामीले अलिकति त्यो सहजीकरण गर्ने हमेसा प्रयास गरेका छौँ। त्यस्तै खालको तल अलिकति विवरण गएन कि अथवा बुझाइमा एकरूपता आएन कि हामीले कार्यविधि त बनायौँ, स्रोत पनि पठायौँ, तर काम किन भइरहेको छैन, त्यहाँ बुझाउन सकिएन कि भन्ने प्रश्न पनि उठ्यो। यसमा चाहिँ म के भन्छु भने हामीले कार्यविधि बनाउने बेलामा नै हामी स्थानीय सरकारका पदाधिकारीहरूसँग जसले कार्यविधिको कार्यान्वयन गर्ने हो, जसले त्यो फिल्ड लेभलमा काम गर्नुभएको छ, त्यो व्यक्तिहरूसँग, ती समुदाय, ती निकायहरूसँग हामी सँगै बसेर त्यसको राय सुझाव लिएर हामीले त्यो कार्यविधि बनाएका छौँ। तीन चरणमा हामीले छलफल गरेका छौँ। पहिलो चरणमा एउटा कार्यविधि बनाउनुभन्दा अगाडि हामीले केही राय लियौँ, त्यसपछि कार्यविधि पनि बन्यो।
त्यसको क्रममा पनि हामी सँगसँगै थियौँ। भने कार्यविधि बनिसके पछाडि पनि अझ केही कम्प्लिकेसनहरू आयो भनेर स्थानीय तहकै पदाधिकारीज्यूहरूको सुझावको आधारमा हामीले पहिलोचोटि यसलाई चाहिँ तुरन्तै कार्यविधि संशोधन पनि गरेका छौँ।
उहाँले तिनै तहको सरकार र प्रतिनिधिसँगको छलफलबाट नै पुनर्निर्माण र पुनर्स्थापनाको नीति बनेकोले कार्यान्वयनमा पनि सबैको सहकार्य आवश्यक रहेको बताउनुभयो।
हामीले एकदमै इजी वेबाट यो काम होस्, कम्तीमा पनि अस्थायी आवास निर्माण काम भनेको एउटा राहत दिनु नै हो। त्यस कारणले अहिले व्यक्तिहरूले जो पालमुनि बसिराख्नु भएको छ उहाँलाई यथाशीघ्र टिनको छानामुनि ल्याउन अथवा अस्थायी प्रकृतिको घरमा न्यानोपन दिनको लागि र एउटा भोलि स्थायी घर नबनुन्जेलसम्म चाहिँ केही समयको लागि चाहिँ अस्थायी प्रकृतिको घरहरूमा चाहिँ रूपान्तरण गर्नको लागि नै हामीले यी कामहरू एकदमै फास्ट ट्र्याकमा गरेका हौँ। र त्यो काम गर्नको लागि जुन विधिहरू बनाइएको थियो त्यो विधि बनाउने सन्दर्भमा चाहिँ स्थानीय सरकारहरूसँग पूर्ण रूपमा हाम्रो चाहिँ राय सुझाव छ। उहाँहरूकै सल्लाहको आधारमा कतिपय कुराहरू हामीले परिमार्जित गरी पनि गरिरहेका छौँ। त्यो हिसाबले हामीले गरेको प्रयास अथवा यहाँ गरेको इफोर्टहरू तल्लो तहमा गएन कि भन्ने कुरा भन्दा पनि उहाँले बुझाउन हामीले सकिरहेका छौँ। उहाँहरूको केही समस्याहरू छ भने पनि हामी यहाँबाट प्रत्येक जिल्लाको लागि एउटा डेडिकेटेड अफिसरहरू हामी तोकेका छौँ प्राधिकरणमा। त्यो अफिसरहरूले नियमित रूपमा उहाँहरूसँग सम्पर्क गर्नुभएको छ। नियमित रूपमा हाम्रो केही समस्या छ भने उहाँले फुकाइदिने प्रयास पनि गरिराख्नु भएको छ। हामीले केही समयको लागि फिल्डमा नै यहाँबाट चाहिँ प्राधिकरणबाट अफिसरहरू पठाएर पनि हामीले फिल्डको चाहिँ समस्याहरू सहजीकरण गर्नलाई प्रमुख जिल्ला अधिकारीलाई, जिल्ला विपद व्यवस्थापन समितिलाई, स्थानीय विपद व्यवस्थापन समितिलाई सहजीकरण गर्नको लागि यहाँबाट चाहिँ कम्ती जिल्लामा हरेक जिल्लाहरूमा उपसमिति स्तरको कर्मचारी पनि पठाएर हामीले चाहिँ त्यो सहजीकरण गर्ने प्रयासहरू गऱ्यौँ। त्यो हिसाबले सहजीकरण हुन नसकेको अथवा समन्वय नै हुन नसकेको भन्ने त होइन, तर पर्याप्त हुन नसकेको हुन सक्ला, तैपनि हामीले अधिकतम त्यसमा प्रयास गऱ्यौँ।
सरकारले अर्को प्राधिकरण गठन गर्न नपर्ने गरी कायम रहेकै प्राधिकरण मार्फत विगतको अनुभवमा पुनर्निर्माण गर्न निर्देशन दिइसकेको जानकारी दिनुहुँदै प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले पुनर्निर्माण कोषमा जम्मा भएको रकमबाट जाजरकोट लगायतका भूकम्प प्रभावितको आवास पुनर्निर्माण गरिने जानकारी दिनुभयो। जसअनुसार सरकारले 10 अर्ब रुपियाँ पुनर्निर्माणको लागि दिने घोषणा गरिसकेको छ भने अहिलेसम्म जम्मा 1 अर्ब रुपियाँ मात्र प्राधिकरणको कोषमा जम्मा हुन आएको समेत उहाँले जानकारी दिनुभयो। उक्त कोषबाट अस्थायी आवास निर्माणको लागि रकम जिल्लागत रूपमा पठाइएको समेत कार्यकारी प्रमुख पोखरेलले जानकारी दिनुभयो।
मुख्य गरी त्यो 10 अर्बको निर्णय भइसके पछाडि, क्याबिनेटको निर्णय भइसके पछाडि हामीहरूले प्रयत्न गरेनौँ कि भन्ने खालको जुन कुरा राख्नुभयो त्यो चाहिँ फ्याक्चुअली इनएकुरेट हो। हामीहरूले दैनिक रूपमा हामीहरूको दुईटैजना सहसचिवज्यू, म, हाम्रो एकाउन्ट्स लगायत हाम्रो प्लानिङको साथीहरू, हामीहरू अलमोस्ट अन डेली बेसिस दैनिक जस्तोमा हामीहरूले प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, अर्थ मन्त्रालयमा हामीहरूले उहाँहरूसँग बैठक राख्ने, यसको गाँठो फुकाउनेहरू हामीले कामहरू गऱ्यौँ। मुख्य गरी हामीहरूले ऐनले परिकल्पना गरेको जुन हाम्रो कोषको जुन हामीहरूको जुन प्रोसेस छ त्यसलाई जुन गाइड गर्ने नियमावली छ त्यो नियमावलीलाई हामीहरूले परिमार्जन गर्न जरुरी छ दुइटै यो कोषको नियमावलीको लागि भनेर त्यो चाहिँ सामान्य प्रधानमन्त्रीजीको तहमा पनि, प्रधानमन्त्री कार्यालयमा पनि र गृहमन्त्री माननीय गृहमन्त्रीजीको तहमा पनि यसको चाहिँ हामीहरूले अघि पनि भन्नुभयो, त्यसमा स्पष्टता आइसकेको छ। दुइटै नियमावलीहरूलाई परिवर्तन गर्ने क्रममा छौँ। जस्तो उदाहरणको लागि प्रधानमन्त्रीज्यूको नाममा रहेको जुन सामान्य प्रधानमन्त्रीज्यूको नाममा रहेको जुन राहत कोष छ त्यो कोष चाहिँ परिचालन गर्ने ऐनले देखेको को प्रोसेस चाहिँ यसलाई कार्यकारी समितिले गर्ने भन्छ। त्यसलाई चाहिँ हामीहरूले त्यो नाम पनि परिवर्तन गर्ने, त्यसले के के कुरामा त्यसले कभर गर्न पाउने नपाउने भन्ने कुराहरू चाहिँ यो नियमावली परिवर्तन भइसके पछाडि बल्ल त्यसले सहज गर्छ। जस्तै आजकै केसमा अहिले तपाईँलाई अपडेट गर्नु पर्दाखेरि हामीहरूले 17 गते भूकम्प गयो, अनि हामीले 27 गते नै हामीहरूको विपद व्यवस्थापनको लागि 10 अर्ब रकम अर्थ मन्त्रालयले उपलब्ध गराउने नेपाल सरकार मन्त्री परिषदको निर्णय भएको थियो। अब त्यो पैसा आउँदै गर्दाखेरि हामीहरूले 1 अर्ब 41 करोड चाहिँ हाम्रो विपद कोषमा प्राधिकरणमा भएको म्यानेज गरेको त्यो कोषबाट हामीले पैसा पठाएका हौँ। अब त्यो निकासा गर्नलाई हामी मार्फत गृह मन्त्रालय मार्फत हामीले पठायौँ, तर त्यो बिचमा हामीलाई जम्मा 1 अर्ब मात्र रकम निकासा भएको त्यो पुस 1 गते। त्यस पश्चात चाहिँ हामीहरूले बारम्बार हामीले फलोअप चाहिँ गरेको हो। अस्तिको भर्खरैको क्याबिनेटबाट निर्णय चाहिँ भएको छ। त्यो पैसा अझै पनि आउनलाई केही समय लाग्छ। सबभन्दा ठुलो चुनौती नै हामीहरूको आर्थिक स्रोतको अभाव नै हो। यसले टाइमली हामीले रिसोर्सेस आउनको लागि अहिलेको प्रोसेस झन्झटिलो छ र त्यो प्रोसेसलाई स्पिड ट्र्याक गर्ने र हाम्रो ऐन बमोजिम चाहिँ यो नियमावलीहरू चाहिँ परिवर्तन गर्न जरुरी छ भन्ने कुराको ब्रड अन्डरस्ट्यान्डिङ भइसकेको छ। यसको मस्यौदाहरू पनि भइसकेका छन्। अघि ध्रुव सरले पनि भन्नुभयो यसलाई यो प्रोसेसको लास्ट स्टेजमा पुगिसकेको छ, यसलाई क्याबिनेटबाट पारित गरेर हामीले गऱ्यौँ भने यो चाहिँ फास्ट ट्र्याकमा जान्छ। यो जुन पैसा ट्रान्सफर गर्ने केही समय लाग्ने 2 दिन 3 दिन जस्तो ग्यापहरू पनि त्यो पनि त्यसले एलिमिनेट गर्न सक्छ।
कतिपय पालिकाहरूमा हालसम्म पनि अस्थायी घरहरू निर्माण गर्न नसकिएको बताउँदै उहाँले यसका लागि मुख्य समस्या भनेको नै बजेटको अभाव रहेको उल्लेख गर्नुभयो।
फिल्डमा जानुभएको साथीहरू प्लस हामीले दैनिक जुन जाजरकोटको अर्थक्वेक रेस्पोन्स रुम भनेर हामी जुन अघि हाम्रो सहसचिव सरले जुन भन्नुभयो त्यसबाट हामीले के पायौँ भने केही पालिकाहरूमा अलमोस्ट 10% 100% जस्तो खालको घर र निजी आवास यो अस्थायी आवासको कामहरू भएको छ भने केही केही पालिकाहरूमा आजको दिनसम्म पनि जिरो घरहरू, शून्य घरहरू छ। यो वास्तवमै एकदमै चिन्तनको विषय छ, चिन्ता लागेको हामीले विषय छ। हामीले यसलाई सङ्घीय मामिला मन्त्रालयमा, प्रदेश सरकारमा हामीले यसलाई खबरहरू पुर्याइसकेका छौँ। त्यो चिज चाहिँ तत्काल यसलाई हामीले सल्भ गर्नुपर्छ। यो मुख्य गरी पालिका र सङ्घीय मामिला मन्त्रालयको जिम्मेवारीभित्र पर्ने त्यो कामहरू हो। तर त्यो सँगसँगै हामीले अर्को के पनि देखाएको छौँ भने हामीले चिसोमा हामीहरूले यस्तो खालका तिरपालले थेक्नै सक्दैन रहेछ। हामीले टर्कीमा लगायत अरू देशहरूमा पनि यस्तो खालको भुइँचालोहरू जाँदाखेरि त्यहाँ चाहिँ अलिकति इन्सुलेटेड होइन, घर तत्काल जोड्न सक्ने खालको, चिसो तातो छेक्न सक्ने खालको टेन्टहरू बन्दोबस्त गर्नुपर्दो रहेछ भन्ने कुरा त्यो पनिहरू गऱ्यौँ। त्यो थोरै थियो मात्रामा थियो। अहिले भर्खरै नेपाल भारत सरकारबाट आएको केही केही EU लगायतका दात्री संस्थाहरूबाट पाएको त्यसलाई पनि हामीले परिचालन गरेका छौँ। तर हामी कहाँनिर चुकेछौँ भने हामीहरू यो सायद तराईको कन्टेक्स्टमा होइन, सिमसिम पानी पर्दाखेरसम्म न्यानो ठाउँहरूमा पानीसम्म ओत लाग्ने खालको चिजहरूलाई चाहिँ हामीले त्यही चिजलाई कपी पेस्ट गरेर हामीले पहाड हिमाली क्षेत्रमा जहाँ हिउँ पर्ने ठाउँमा होइन, बारेकोट जस्तो ठाउँहरूमा लिएर जाँदा त्यो काम गर्दैन रहेछ। हामीहरूको ह्युम्यानिटेरियन रेस्पोन्समा हामीले साँच्चीकै हेर्नुपर्ने, सुधार्नुपर्ने ठाउँ चाहिँ त्यहाँ रहेछ भन्ने कुरा हामीले मैले त्यो पनि आज तपाईँहरूको बिचमा हाम्रो जुन रिफ्लेक्सन भएको छ फिल्ड टिममा प्लस हाम्रो विभिन्न परिषद लगायत कार्यकारी समितिमा हामीले जुन छलफल गरेको चिजहरू चाहिँ त्यो पनि हामी तपाईँहरूलाई स्पष्ट राख्न चाहन्छौँ। र हामीले कसरी यो ह्युम्यानिटेरियन रेस्पोन्स गर्ने, यसका मापदण्डहरू, यसका प्रविधिहरूमा वास्तवमा ठुलो सुधार लिएर आउनुपर्ने रहेछ। त्यो 1000-1500 रुपियाँ पर्ने तिरपालले के चाहिँ चिसो छेकिन्छ र होइन, भनेपछि त्यो चिजलाई हामीहरूले फेरि त्यसमाथि पनि अब स्थायी प्रकृतिको भूकम्पबाट भोलि प्रतिरोधी हुने खालका घरहरू बनाउनलाई त 2 वर्ष 2.5 वर्ष 3 वर्ष लाग्न सक्ला। कतिपय परिवारहरू भारत जानुभएको छ, अन्य देशहरूमा काम गर्न जानु पनि भएको छ। त्यस्तो अवस्थामा केही बर्खाहरू धान्न सक्ने खालको घरहरू त चाहियो भनेर यो अस्थायी आवासको परिकल्पना हामी तत्कालै त्यतिखेर लिएर आयौँ। छोटो समयमा हामीले लिएर आएको छौँ। यसमा हामीले के पनि जोड्न जरुरी छ भने विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको चारवटा मुख्य प्राथमिकताहरूमध्ये पनि हेर्ने भने यो अस्थायी आवास बनाउने, भूकम्प यो पछाडिको पुनर्निर्माणहरूको गर्ने काममा चाहिँ तिनैवटा सरकारको चाहिँ राम्रो सहभागिता र जोइन्टली कसरी गर्ने भन्ने कुराको अनुपम उदाहरण चाहिँ हामीले बाढी पहिरोको क्षति भएको घरहरूको पुनर्निर्माण गर्ने काम, अस्थायी आवासको अहिलेको यो कामलाई नै इक्जाम्पलको रूपबाट लिन सकिन्छ।
तिनै तहको सरकारको सहकार्य समन्वयबाट भूकम्प पुनर्निर्माणको कार्य हुँदै आएको जानकारी दिँदै उहाँले प्रभावकारी समन्वयको अभाव भएको र कतिपय नीतिगत कठिनाईको कारण समेत समयमै पुनर्निर्माणको कार्य अघि बढ्न नसकेको जानकारी दिनुभयो।
सङ्घीय सरकारले दिने पैसा प्रदेश सरकारले, स्थानीय पालिकाले हाल्ने, त्यसमा युनिफर्मिटी छ। अब यही चिजलाई चाहिँ हामीले यही सिकोबाट चाहिँ हामीहरूले राहतको पनि होइन, राहतको लागि पनि हामीले जुन त्यो बढेर थपेर दिने खालको जुन अघि प्रश्नहरू पनि उठाउनु भयो त्यसलाई पनि हामीले एकरूप कसरी गर्ने भन्ने कुराको त्यो सिकाइको आधारमा हामीले वास्तवमा कोअर्डिनेट ढङ्गबाट कसरी जाने भनेर हामीले त्यसमा पनि हामी प्रयत्नरत छौँ। हामीले अर्को पनि के सिकाइ हामीले राख्यौँ भने यसपालिको राहत र उद्धारहरू हेर्ने भने विगतका अनुभवहरूलाई लिएर उद्धार चाहिँ एकदमै अलमोस्ट एकदमै स्पोन्टेनियस, एकदम तत्कालै हुन सक्ने खालको हामीले त्यो एउटा राम्रो केस इक्जाम्पलको रूपमा रहेको छ। राहतमा केही हदसम्म हामीले सिकाइ मुख्य गरी लजिस्टिक्सहरूलाई र यो हामीले जुन एकद्वार प्रणालीलाई हामीले अझै त्यसलाई कसरी इम्प्रुभ गर्न सक्छौँ भन्ने कुराहरू देखाएको छौँ।
हामीले बनाएका भौतिक संरचना र घरहरू स्थानीय सिप र प्रविधि मार्फत पनि बलियो र भूकम्प प्रतिरोधी बनाउन सकिने बताउँदै उहाँले आगामी दिनमा यस किसिमको आवास निर्माणलाई पनि प्राथमिकता दिनुपर्ने उहाँले उल्लेख गर्नुभएको थियो।
कर्णाली प्रदेशमै हेर्ने भने 80.3% घरहरू चाहिँ यो काँचो माटो र डल्ले खालका ढुङ्गाहरू हुन्छ नि, होइन, ढुङ्गा इँटाहरूको र त्यो गराम गुरुम ढल्ने खालका घरहरू। यो अहिले 6.4 6.8 खालकोहरू आउँदा त यस्तो अवस्था छ, किन 134 जना अथवा 154 जनाको मृत्यु भयो भन्दाखेरि मुख्य गरी हामीहरूले विगतका वर्षहरूमा हामीहरूले यस्ता खालका चाहिँ हामीहरूको बन्धनहरू सुरक्षाको सुरक्षित हिसाबबाट जुन घरको जुन बन्धनहरू हुनुपर्थ्यो त्यस्तो चिज नराखिकन बनेका घरहरू नै मुख्य कारकहरू भए। त्यसमा चाहिँ राति भुइँचालो गयो कतिपय अवस्थामा होइन, हामीले ठाडो तेर्सो बन्धन राख्नुपर्छ भन्ने कुराको 72 सालको भुइँचालो अथवा हाम्रा मठ मन्दिरहरूमा जुन देखाएका छौँ त्यो चिज हामीले पुर्याउनै सकेका छैनौँ। काठ ढुङ्गाले बनेका घरहरू पनि हजारौँ वर्ष टिक्छ, बरु सिमेन्टले बनेका घरहरू म अझै बढी हाइलाइट गरिदिन यहाँहरूलाई त्यो अनुरोध पनि गर्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु। जस्तो ग्रेट वाल अफ चाइना हेर्यो भने 3000 वर्ष भयो, ढुङ्गाले मात्र बनेको छ। हाम्रो पाटनको कृष्ण मन्दिर हेर्नुभयो सयौँ वर्ष भयो, 500 वर्षभन्दा बढी भइसकेको छ। त्यसमा सिमेन्टी अथवा माटो समेत प्रयोग गरेको छैन। ढुङ्गालाई ताछेर इँटा जस्तो बनाएर त्यसमा एकअर्कामा गाँसिने खालको ग्रुप बनाएर बनाएको घरहरू चाहिँ चिसोमा न्यानो, न्यानोमा चिसो हुने खालको, गर्मीमा चिसो हुने खालको घरहरू हुँदो रहेछ। यसरी स्थानीय सामग्रीहरू बनेका घरहरूलाई पनि कसरी हामीले बलियो बनाउन सक्छौँ भन्ने कुराको हामीले त्यो ज्ञान सिप चाहिँ स्थानीय पालिका मार्फत त्यसरी जनजनमा पुर्याउन हामी चुकेको अवस्था हो। झन्डै 80% घरहरू त यो त जोखिममा छन्। अहिले हल्लिएको हाम्रो भुइँचालोहरू त 6.4 6.5 म्याग्निच्युडका भए, भोलि हामीले 7.8 अथवा जुन झन्डै 500 वर्ष अगाडि 8 म्याग्निच्युडभन्दा अथवा 90 सालको 8 म्याग्निच्युडभन्दा ठुलो खालको भुइँचालो गयो भने त कति ठुलो विनाश हुँदो रहेछ भन्ने कुराको यो चिजको ज्ञानलाई चाहिँ हामीहरूको तपाईँहरूको मार्फतबाट र हामीले गर्ने आगामी दिनहरूमा कार्यक्रमको मार्फतबाट त्यसरी जनजनमा पुर्याउन हामीलाई ठुलो अभिभारा छ। हामीले गर्न सबभन्दा ठुलो हामीले चुनौती र फाइनेन्सिङ त्यो लगायत हामीले पालिकाहरूमा हामीले त्यो ज्ञान सिप क्षमता प्राविधिक जनशक्तिहरू बढाउनु पर्ने सहरी विकास मन्त्रीजीले पनि अस्तिको दिन पनि भन्नुभयो, हामीले कोड त बनायौँ होइन, तर त्यसलाई पालना गर्ने 753 पालिकाहरूमा प्राविधिक जनशक्तिहरू छैनन्, पर्याप्त छैनन्, त्यसमा हामीले ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा वास्तवमा सङ्घीय सरकारको अहिले बुझाइ कमन एउटै कोहेरेन्ट पनि छ।
ठंडी से बूढ़ पुरनिया के बहुते दिक्कत होकेला, बहुते स्वास्थ्य समस्या भी हो सकता। ओही से जाड़ा के बेरिया गरम कपड़ा पहिरे के चाही। मुड़ी लगायत देह के सभी भाग के तोपी, सकभर पंजा मोजा टोपी पहिरी। ठंडा पानी से मत नहाई, गरम झोल आ पानी पियत रही। भोरे आ सझिया सकभर घर से बाहर मत निकली, निकलही के पड़ जाए त गरम कपड़ा पहिर के निकली। ठंडा से कठिनाई होके लगला बाद यथाशीघ्र नजदीक के स्वास्थ्य संस्था में लेके जाई। विपद के बारे में चाव राखी, सतर्क बनी। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द, प्राधिकरणले तिनै तहको सरकारसँगको समन्वय छलफलबाट नै भूकम्प पुनर्निर्माण पुनर्स्थापनाका लागि आवश्यक पर्ने नीतिहरूको तर्जुमा गरेको बताउँदै आएको छ भने यसका लागि तिनै तहको सरकारले समन्वय गर्न आवश्यक रहेको समेत प्राधिकरणले जनाएको छ। पछिल्लो समय तीन तहको सरकारबीचको समन्वयमा अभाव देखिएको र सो अभावको कारणले गर्दाखेरि भूकम्प पुनर्निर्माण र पुनर्स्थापनाका काममा तदारुकता देखिन नसकेको जनाउँदै प्राधिकरणले उक्त कार्यको लागि र सहकार्यको लागि अपेक्षा समेत गरेको छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।